के गर्नु अब? तर उनीहरू पनि हाम्रो त्यो भन्छ कति हुन्छ।
के हजुर, के भन्नुहुन्छ त सरकारलाई अब?
अब के भन्नु र मैले मात्रै भनेर हुन्छ?
अन्त ठाउँमा व्यवस्था गर।
एउटा कुरो सुन्नु, हिजो नै यसले यो देखायो अनि मेकिङ गरेछ। यहाँको जनता दोषी कि सरकार दोषी, त्यो विचार गरौँ त। काठमाडौँ भेलुमा कोठा पाउँछ भन्नु बित्तिकै
कति वर्ष भयो हजुर यहाँ बस्नु भएको?
म 20 वर्ष भयो नानु।
20 वर्ष।
हजुर,
यहाँ हजुरको घर कहाँनिर हो?
मेरो यतैतिर होला।
अनि अब सरकारले खाली गर्नु भनिसक्यो, तपाईँहरू के लागिरहेको?
सरकारले खाली गरिसकेछ। हामीले सरकारलाई भनिरहेछ त पनि यो कुर्सीमा नबस, तेरो बाबुबाजे इन्डियाबाट आएछ, मेरो यहाँ पुर्खौली नै नेपालको नागरिक हो,
तपाईँको अन्त छैन घर घडेरी?
छ भने छानबिन गर न।
अनि तपाईँहरूलाई बस्ने ठाउँको व्यवस्था गरेको छ अरे त नजाने उता बाबुराम भट्टराईको पालामा बनाएको छ।
कहाँ कहाँ गरेछ? बाबुराम भट्टराईले 6 लाख रुपियाँ हजुरको गोजीमा हालिदिने, मैले गएको होइन त,
अनि किन नबस्नु भएको?
किन बस्नै दिएन?
कसले?
यहीँको सामान तीहरूले 6000 रुपियाँमा 6 लाख रुपियाँ कहाँबाट ल्याउनु?
6 लाख रुपियाँ तिराउने बस भन्यो।
6 लाख माग्यो, 6 लाख माग्यो।
6 लाख ए 6 लाख दिनुपर्छ भनेर भन्यो।
वर्षको किस्तामा तिर्नुपर्छ, कति वर्षमा भन्नु।
अनि सुन्नु न बुवा, अनि तपाईँहरूलाई यहाँ बस्दा तपाईँहरूलाई पनि त गाह्रो छ नि, बाढी आउँछ, बर्खामा बगाएर लान्छ।
एउटा सुन्नु नानु, मलाई नछौ, सरकारमा छ यहाँ बार लगाउनु सकिन्छ कि सकिँदैन? सकिन्छ कि सकिँदैन त्यो भन्नु न, नभए राजीनामा देऊ न, अर्को गाउँमा सरकार राख्छु।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम महेन्द्र यादव हो,
तपाईँको पहिलाको घर कहाँ हो?
मेरो धनुषा नै हो।
यहाँ कति तला घर छ?
20 तला घर छ, गएर चेक गर न,
सानो घर।
फ्ल्याटमा पनि लगाएको छ, 20 तला छ।
ए बाहिर त्यस्तै भन्छ, बाहिर त्यही भन्छ, बाहिरबाट आउँछ, भाडा लाउँछ, खान्छ भन्छ।
अब के गर्छ कहाँ गर्छ, हजुरको भुँडीमा के छ कहाँ छ म देख्न सकिन्छु।
अब के गर्नुहुन्छ? भोलि त हटाउँछ,
हामी भोलि नै पत्रकार गर्छु, गोली हाने हानुहोस्,
छोड्नुहुन्न।
कहाँको छोड्छु? मेरो भूमि पहिले नै हेर, यहाँ फ्लाइटमा लगेर कहाँ कहाँ राख्छ। अहिले त तुरुन्तै नगिर्ता दिन्छु, नगिर्ताबाट त छानबिन गर मालपोतमा। मेरोमा छ भने नदे, छैन भने मेरो दे, मेरो छोराछोरीको जागिर पनि दे।
अहिले छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो 3वटा छोरी 2टा छोरो, कहाँ जानु त?
सबै यहीँ बस्ने हो? जागिर छैन? जागिर खान्छ कि खाँदैन?
के जागिर हुने खानेको नेपालमा जागिर हुन्छ, नहुने खालको त त्यहाँ परेर हेरिरहेको छ।
अनि हिजो त छोराछोरी तपाईँहरू सबैले भोट हाल्नुभयो होला नि बालेन सरकारलाई,
भाल्नु त महिने 8000 रुपियाँ लागेछ बालनको धनुषा जानुलाई, 1000 रुपियाँ यताबाट, 1000 रुपियाँ यताबाट,
घन्टीमै भोट हाल्नुभयो।
घन्टीमै लाजै छैन यसलाई।
तर हिजो बालेनले अब लाल पूर्जा दिन्छु, तपाईँहरूलाई बस्ने व्यवस्था गर।
हो आश देखाएको हो यो रवि लामिछानेले दिन्छु भनेर।
अब के भन्नुहुन्छ? भोलि गोली थाप्न आऊ भन्नुहुन्छ?
म थाप्नुलाई तयार छु अहिले नि,
होइन, रविले नि भनेको थियो होला नि भोट माग्नुभन्दा अगाडि त
हामी नै डोजर मुनि जान्छु भनेर
भनेको थियो,
भनेकै थियो। अहिले पनि हजुरहरूको नम्बर होला, सोध्नु न।
बोलाउनु न रविलाई।
आउँछ यो चोरहरू? आउँदैन।
भनेपछि यो ठाउँ छोड्नुहुन्न तपाईँहरू।
कसरी छोड्ने नानु, हाम्रो व्यवस्था गरौँ न।
यहाँ कति घर हुनुहुन्छ हजुरहरू?
140 दूरी नै हो।
140। अनि धेरैले त सरिसक्यो, धेरैले आफ्नो
अब सर्नेले के म छेक्नु जाउँ,
सामान चाहिँ तल परे।
त्यही भनेपछि सामान चाहिँ माइकिङ गरेछ, सामान हरायो भने हामी जिम्मा हुँदैनौँ भन्दै सामान चाहिँ व्यवस्थित ठाउँमा राखेको हो।
सामान चाहिँ तल, सामान चाहिँ तल, किनभने धेरैचोटि
त्यो म भन्नु सकिँदैन।
तपाईँले केही पनि सार्नु भएको छैन?
सामान बिग्रियो नि।
मेरो केही छँदै छैन, म कहाँ राख्नु? न मेरो आफ्नो छ न आफन्त छ।
अनि भोलि एक्लै लड्नुहुन्छ? अरू धेरै गयो
एक्लै हामी जिन्दाबाद छु नानु, एक्लै।
एक्लै लड्नु। भनेपछि बालेनले झुट्या के भन्छ, झुट बोल्यो।
झुट बोल्यो, हामीलाई ढाँटेर पनि राज गर्यो।
तपाईँहरूलाई चाहिँ बालेन सरकार आएपछि राम्रो हुन्छ भन्ने लागेको थियो त, ऊ त अनि मेयर हुँदै भत्काउन खोजेको थियो नि त।
त्यसले त योभन्दा हामी बलियो थियो, खोइ भट्काउनु सकियो त। हामीले पनि त्यही सोचेको थियो। एमाले हेऱ्यो, माओवादी हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, एउटा मधेसीको छोरा हो भनेर
पहिलोचोटि प्रधानमन्त्री बनाउँदै
पहिलोचोटि यसलाई नै बनाऊ। जनकपुरमा गएर एकदम कति मान्छेले भन्थ्यो,
भोट माग्नु हो भनेपछि निराश बनाए बालेन सरकारले,
के निराश बनाउँछ, आफै निराश हुन्छ। हामी बने जस्तो राप्रपाको जमानत बुढे त्यस्तै तेरो घन्टीको बुढिन्छ, टोकेर भन्छु म।
भनेपछि सुकुम्बासी बस्तीलाई चलाएर सरकार डगमगाउने भयो अब।
किन जगमगाउने, यो कुर्सीमा बसिरहेछ, गजा ताने होला।
भनेपछि मन रोएको छ तपाईँहरूको यतिखेर, मन रुन थाल्यो।
हजुर रुइरहेछ रुइरहेछ, जानु रुइरहेछ,
हाम्रै रोएको छ, उहाँको नरुला र नि।
हजुर पनि यहीँ बस्ने हो?
होइन होइन, मलाई चाहिँ नदेखाउनु।
डर लगाएको छ मलाई देखाउन।
होइन, डराएको होइन, डराएको होइन, नदेखाउनु भनेको।
तपाईँको चाहिँ अन्त नै जग्गा छ कि क्या हो? देखाउनु मान्नु भएन, थाहा पाउला भनेर हो कि?
ओके, धन्यवाद।
ठिक छ, लड्नुहोस्, अब हामी पनि यतै उयो हुन्छौँ।
हामी त हजुरहरूको सहयोगले लडिन्छु, छोडिँदैन। कोही नेपाल हामी त पहिले नै भन्छु कि सक्छ भने अब
हामी चाहिँ यतिखेर
ए
लाल पूर्जा दिएर भन,
सुकुम्बासी बस्तीमा
ल एकछिन।
हाम्रो नागरिकता सिद्ध।
छौँ र यहाँ चाहिँ सामान ओसार्ने काम पनि भइराखेको रहेछ। कतिजना चाहिँ सरिरहनु भएको छ। ज्यास्मिन खटिरहेको छ यतातिर सुकुम्बासी बस्तीमा। फेरि के के भइरहेछ यहाँ? हिजोदेखि कि धरपकड सुरु भइरहेछ, ढुङ्गा मुढा पनि गए, कता कता घेर्न पनि गए सुकुम्बासी बस्तीहरू होइन?
हजुर हजुर।
अनि बहिनीहरू यहाँ खटिरहनु भएको छ, के देखिरहनु भएको छ यहाँको अवस्था?
हाम्रो साथीहरू चाहिँ धेरै दिनदेखि यहीँ हुनुहुन्थ्यो। म चाहिँ आउट अफ भ्याली थिएँ, आजै काठमाडौँ आइपुगेको। आइपुग्ने बित्तिकै म पहिलो नै यहाँ सुकुम्बासी बस्तीमा आएको हो। उहाँहरूसँग हामी निरन्तर संवादमा छौँ। हिजो अस्ति पनि उहाँहरूसँग फोन मार्फत चाहिँ संवाद भइरहेको थियो र जसरी यो मिडिया म्यानिपुलेसन गर्न खोजिरहेको छ कि उहाँहरू आफैमा एउटा आय स्रोत भएको धनी भनेर देखाउन खोजिरहेको छ, तर यो चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जुन फैलाइरहेको छ
अहिले नै हामी उद्धार यहाँ हामीहरू 23 गतेको आन्दोलनमा हाम्रै छोराछोरी स्कुलमा ड्रेसमा गएछ,
जस्तो मिसइन्फर्मेसन भन्नाले कस्तो?
यसको विरुद्ध
ले ओलीले गोली हानेर मारेको हो कि मारेको होइन?
जसरी उहाँहरूको चाहिँ मिडियामा चाहिँ उहाँहरू चाहिँ यति धनी हुनुहुन्छ, उहाँहरूको जग्गा जोड्नु भएको छ भन्ने कुरा बाहिर आएको छ, त्यो कुरा चाहिँ बिल्कुलै गलत हो। किन भन्दा हामीले यहाँ धेरै मान्छेहरूलाई हामीले भेट्यौँ, उहाँहरूसँग हामीले संवाद गऱ्यौँ, उहाँहरूको रियालिटी बुझ्यौँ। उहाँहरू यहाँनिर नआइकन उहाँहरूको रियालिटी नै नबुझिकन यसरी आरोप लगाउनु भनेको चाहिँ यो चाहिँ I don't think यो कुरा कुनै पनि जस्टिफिकेबल हुन्छ। उहाँ जसरी उहाँहरूलाई चाहिँ यो होटेलमा राख्ने भनेर व्यवस्थापन गरिएको छ भनेर भनेको
होटलमा योभन्दा अगाडि सुकुम्बासीहरूलाई बस्नको लागि एउटा घरको व्यवस्था पनि गरेको छ, त्यहाँ चाहिँ कोही बस्न मानेनन् भन्ने कुरा पनि छ।
त्यो त उहाँहरूलाई थाहा हुनुपर्थ्यो होला नि त, उहाँहरूले अहिलेसम्म थाहा पाउनु भएको छैन त्यो कुरा।
अघि उहाँ एकजना बुवाले भन्नुभयो कि त्यहाँ बस्दाखेरि 6 लाख रुपियाँ माग्यो भन्नुभयो कि,
हजुर
त्यही भनेको
6 लाख रुपियाँ माग्यो त्यही भएर नबसेको भन्नु।
हजुर
बाबुरामको पालोमा गरेकोले त्यही भनेको।
बनेको ठाउँ छ यो के भन्छ कुपन्डोलको उता के इचङ्गुमा छ।
हजुर
हो, त्यहाँ हामी त्यो ठाउँ पनि हेरेका छौँ।
हजुर हजुर। अब त्यो चाहिँ रियालिटी के हो अझै कुरा त बुझ्न नै बाँकी छ। त्यो विषयमा मैले राम्रोसँग जानकारी लिएको छैन, तर जतिसम्म यहाँनिर संवाद गर्दाखेरि जति पनि कुराहरू थाहा भयो त्यो थाहा हुँदै गर्दाखेरि चाहिँ के रियलाइज चाहिँ हुन्छ भन्दाखेरि उहाँहरूलाई पुनर्स्थापना नगरिकन योभन्दा अगाडि त विकल्प दिनु पर्यो होला नि त। सुरुमा त विकल्प नै नदिकन कुनै पनि एउटा न्यूनतम उहाँहरूले पालना गर्नुपर्ने चिज पनि पालनै नगरिकन सिधै 24 घन्टाको म्याद दिएर गरेको भनेर सर्नु भएको भन्दा पनि उहाँहरू जो जो सरिरहनु भएको थियो
सरेको होइन, सामान चाहिँ तल गएको हो कि नबिग्रोस्।
तल लग्नु भएको हो। तर उहाँहरूसँग पनि संवाद हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के
सुरक्षित ठाउँमा लानु भएको।
धेरैचोटि नष्ट भयो नि त यहाँ सामान।
भन्नुभयो भन्दाखेरि हामीलाई अब यहाँनिरबाट आखिर उहाँहरूले विस्थापनै गर्ने भइसक्नुभयो, त्यो भइसकेपछि हामीले अब हाम्रो सामानहरू सुरक्षित गर्नुपर्छ, त्यो भएर चाहिँ हामी यहाँबाट सामानहरू लग्दैछौँ भनेर उहाँहरूले चाहिँ त्यसरी भन्नुभएको थियो होइन। अब उहाँहरूलाई हामीले पनि के भनेको छौँ त भन्दाखेरि तपाईँहरू सुरुमा आफू बाँच्नु पर्यो, आफ्नो ज्यान बचाउनुहोस्। तपाईँहरूले अहिलेसम्म यत्रो लामो समयदेखि यत्रो दुःख गरेर अलिअलि भए पनि जोड्नु भएको छ, सामानहरू बचाउनुहोस्, तपाईँहरू बाँच्नुपर्छ सुरुमा। यो लडाइँ यहाँनिर अन्त्य हुँदैन, यो लडाइँ चाहिँ लडी नै रहनुपर्छ, त्यसको लागि पनि तपाईँ एटलिस्ट बाँच्नु चाहिँ होला है। तर हामीले हाम्रो तर्फबाट गर्न सक्ने के नै छ
तपाईँहरू कुन टिमबाट आउनु भएको छ यहाँ चाहिँ? जस्तो अब युवाको एउटा टिम देख्यो, युवालाई नै भोट दिए भन्नुभयो अघि उहाँले होइन?
हजुर कहाँबाट आउनु भएको छ त्यो भन्नु न।
हामी मिडियाबाट हो, मिडियाबाट हो।
हो मिडिया हामीले भनेको बोलेको लेख्दैन, बालनले दियो भने लेखिन्छ,
अहिले हाल्छु म लगेर। बालेनलाई हामीले भेट्नै पाएको छैन।
यहीँबाट हान्छ, हामीलाई नसिकाऊ।
त्यही त हजुर, यसमा चाहिँ अब के छ भन्दा जस्तै बिचरा बुवाको पनि कुरा सुन्नुभयो होइन, उहाँ एकदम पीडामा हुनुहुन्छ, त्यो भएर उहाँले यो कुराहरू भनिरहनु भएको छ, आक्रोशमा उहाँले भनिरहनु भएको छ।
आक्रोशित भएको हो।
यो भन्नु स्वाभाविक पनि हो। अघि बासँग धेरै बेर संवाद भयो।
हिजोदेखि मैले खाएकै छैन छोरी, एक बोतल पानी खाएर अहिलेसम्म हामी बाँची छु।
तपाईँहरू कुन टिमबाट भन्दै हुन्थ्यो अघि?
हामी जेनजी साथीहरू आयो
हाम्रो टिम छैन, हामी जेनजी अगुवाहरू हौँ सबैजना, कुनै टिम बनाएको छैनौँ,
जेनजी अगुवाहरू, जेनजीको टिम हो। अनि जेनजीले नै भोट हालेर बालेनलाई सरकारमा पुर्याउनु भयो, तपाईँहरूले हाल्नु भएको छैन?
हामीले हालेको छैन। हामीले मैले बारे म क्षेत्र नम्बर 6 मा बस्छु।
अब तपाईँहरू के के गर्दै हुनुहुन्छ यहाँ? बुवाहरू सबै हाम्रो अब यहाँ लड्छौँ भोलि, भिड्छौँ हामी एक्लै भए पनि भन्दै हुनुहुन्छ, तपाईँहरू कसरी सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई?
होइन, अब हामीले हाम्रो तर्फबाट सपोर्ट गर्नुपर्ने हामीले
जस न्याय चाहिँ दिनु पर्यो।
हामीले कानुनी रूपमा रित पनि हाल्छौँ, रित एक्सेप्ट गर्नु भएन उहाँले।
गरिरहेको छौँ।
हामीले अब यहाँ हिजो बेलुका हामी 12 बजी आएको, अब हामी अहिले घर गएर बसेर अब भोलि बिहान हामी अब डोजरमा अब डोजर के गर्नुहुन्छ उहाँले, कस्तो दमन गर्नु हो? अब उहाँले अब मान्छे नै मार्नुहुन्छ, अब निरङ्कुशता नै देखाउनुहुन्छ भने चाहिँ अब त्यो म केही भन्न सक्दिनँ। तर हामीले अब उ गरेर एक महिनाको टाइम अब उहाँहरूलाई कुनै बाँसको घाँसको कपासको
भनेपछि तपाईँहरू पनि भोलि यहाँ बास नउठोस् भनेर यहाँ लड्न आउनुहुन्छ?
हामी आउँछौँ,
हामी त्यो ढुक्क हुन्छ।
कति बजी आउनुहुन्छ बिहान?
हामी निरन्तर 5 बजी,
त्यो त अब त्यो त हामीलाई ठ्याक्कै थाहा छैन। त्यो अब
ठ्याक्कै थाहा, 5 बजी भन्नु।
5 बजे मोस्ट
जति जति
भोलिबाट फेरि
भोलि बेलुकासम्म खाली गर्नु भन्नुभएको छ।
प्रोभाब्ली भन्ने छ, किन भन्दा उहाँहरूले 12 घन्टाको टाइम दिनुभएको छ र त्यो गर्दाखेरि
हामीले पनि भनिरहेछ 6 घन्टैमा बालनले कुर्सी छोडेर राजीनामा देऊ,
बालेनको राजीनामा आउनु पर्यो।
आउनु पर्यो।
गृहमन्त्रीको त आइसक्यो।
गृहमन्त्रीले बालनलाई पनि आउनु पर्यो। दुइटै पद यसैको हो, बाउको पुर्खौली हामी बेचेर खाइसकेछ।
हजुर।
अब हेर्नुभयो हजुरहरूले कतिजना कति धेरै आक्रोशमा हुनुहुन्छ, पीडा छ हजुर।
आक्रोश पीडा छ नि, भित्री भित्री मन धेरै रुइरहेछ, हाम्रो त रुइरहेछ,
त्यही त।
त्यो हुँदै गर्दाखेरि अब हामीले हाम्रो
हामी होइन।
तिम्रो नानु हाम्रो वंशज होला, यसको
तर्फबाट
हाम्रो पनि
कीर्ति नै होला। यसको बाबुबाजे कहाँबाट आएछ?
पहिला सबैजना बसेको हेर्नु, पहिला एक महिनादेखि छानबिन गरेर मात्रै होइन सबैको
डाक्टरको भात चेक गर्ने।
कानुनको दायरामा ल्याऊ।
को कोले पाउनु भएको छैन, को कोले पाएको छ त्यो हेरौँ पहिला।
अनि जस्तो त्यही त कानुनी दायरामा ल्याउने अथवा कसको सम्पत्ति छ छानबिन गर्ने भन्ने त भनिरहेछ नि त।
अनि त्यो हेरिसकेपछि चाहिँ अब जसलाई चाहिँ आवश्यकता छ उहाँहरूलाई गरौँ।
हामीले पनि भनेको छैन
अहिलेसम्म गर्नु पर्थ्यो नि त,
हामी त
विकल्प त अरू केही छैन त,
अहिलेसम्म गर्नु भएको छैन।
छैन योभन्दा
उहाँहरूले नै पनि तपाईँहरू गर्नुहोस्, यदि हामीमा तपाईँहरूले त्यस्तो केही देख्नुहुन्छ भनेदेखि हामी ब्याकआउट गर्न
हाम्रो माग पनि त्यही त हो। यहाँ त बिना छानबिन पनि छैन, केही छैन होइन।
कोही, हाम्रो पनि यहाँ मान्छे छ, कोहीसँग सरसल्लाह पनि गरेकै छैन, एकलौटी
तयार छौँ।
बेप्रियोले जसरी दमन गरेको छ
भनेपछि
दुई हात छ भनेर।
कति वर्ष हुनुभयो बुवा?
म 11 सालले हो, 70 3 73 वर्ष नै भइसकेछ।
73 वर्ष हुनुभयो।
अस्ति सुकुम्बासीमा डोजर चल्नुलाई पनि भन्ने राख्यो रवि लामिछानेले भन्छ।
म
तपाईँहरूको चाहिँ त्यो सुकुम्बासीको डोजर चल्दाखेरि म आफै मैले चाहिँ म
भित्र पसिन्छु,
छाती थाप्छु भने
आफ्नो छाती चाहिँ छाप्छु भन्नुलाई पनि उहाँले पनि आउनु पर्यो, त्यो पनि देखाउनु पर्यो।
छाप्छु। आउनु पर्यो, भन्नु पर्यो तपाईँले पनि रवि लामिछानेलाई बोलाउनु पर्यो नि त।
किन चाहिँ
ल बोलाउनु त।
आउँदैन
बाले त भन्नै हुनुहुन्छ आउँदैन भनेपछि
आउँदैन। हामी गएको भेट्नुलाई पनि भेट्नु हुँदैन, कार्ड चाहियो जेलको।
हिजो छाती छाप्छु भन्ने मान्छे आजबाट आज
डोजरको अगाडि
ओ यहाँ अब हजुर नै पाले बसिरहेछ, त्यही पालेको मसँग नम्बर पनि छ।
भोट माग्ने बेलामा छाती थाप्यो,
हजुर
हजुर किन यस्तो गर्यो भन्छ?
भोट माग्ने बेलामा छाती थाप्यो, अब अहिले डोजर आउने बेलामा छाती
थाप्यो, अहिले चाहिँ लुक्यो,
तपाईँहरूको सुन्नु
थाप्दैन।
म थापिन्छु,
थाप्दैन।
त्यो होइन त उनीहरूले।
तपाईँको माननीय रन्जु दर्शना हो यहाँको सांसद, राज्यसभाबाटै हो होइन, उहाँलाई कल गर्नुहोस्।
को हो सांसद?
रन्जु दर्शना
रन्जु दर्शन
रन्जु दर्शना।
उहाँलाई कल गर्नुहोस् अहिले नै, म नम्बर दिन्छु, कल गर्नुहोस्।
फोनै उठाउँदैन होला।
अनि कहाँ उठाउँदैन होला।
फोन उठाउँदैन। यहाँको सांसदलाई पनि त अब तपाईँहरू भोट माग्नु भयो होला
थाहा हुनु पर्यो नि त हामीले।
कुराकानी गर्नुपर्छ हो।
होइन?
उहाँले
त्यो पनि
सांसद
त सुन्नु, मैले सुन्दाखेरि उहाँले के भन्नुभएको छ भने यहाँ कुनै हालमा पनि डोजर चल्दैन, पहिला निष्पक्ष छानबिन हुन्छ नि मात्रै डोजर चल्छ भनेर उहाँले आएर भन्नुभएको छ, भाषण नै गर्नुभएको छ यहाँ भोट माग्दाखेरि, त्यही भोट माग्दाखेरि।
ए भोट माग्दा होला रन्जु दर्शनाले
अहिले उहाँको फोन लागिरहेको कसरी गर्दाखेरि त्यस्तो छ कुरा।
लाग्दैन।
अफ गर्छ हौ बाबु, अफ गर्छ।
त्यस कारणले गर्दा यो सरकार धेरै निरङ्कुश भइरहेछ।
हो, धेरै नै निरङ्कुश हो।
होइन, किन उठाउन लागेको होला यहाँ?
30 दिनको अल्टिमेटम दिएर छानबिन राम्रोसँग गरेर त्यसपछि भर्खर त हामीलाई के भनेको छौँ र?
छानबिन गरेर गरे उहाँले
छानबिन गरेर 3 वर्ष छानबिन
2 दिनको अल्टिमेटम दिएको छ, अनि
भने हुन्छ।
गरेर
त्यसपछि ड्याम ड्याम डोजर हान्यो भने त त्यस्तो कहाँ चल्दै चल्दैन त्यो।
होइन, अब साँच्चै हो भने चाहिँ तिनीहरूलाई चाहिँ राख्नै पर्छ होइन, होइन भने चाहिँ तिनीहरूलाई निकालै गर्नु, नभएकाहरूलाई निकाल गर्नुपर्छ।
अनि यहाँ होटलमा बस्ने व्यवस्था मिलाएको छ भन्ने पनि आयो,
किन हामी किन जानु पर्यो?
झुटो
झुटो हो?
झुटो त अनि झुटो हो, झुटो फेक हो।
झुटो हो, हामी आफ्नो भूमि छोडिँदै छोडिँदैन। किन हामी यसको ठाउँ ठाउँ बाबु, यसको हामी पाहुना हो।
यहाँ टहरामा बसेको मान्छेलाई भत्काएर होटलमा राख्छ भन्ने कुरा कल्पना गर्न सकिन्छ?
म छोरी बिहा गर्नु आएको कि छोरा बिहा गर्नु आयो?
होइन, बाई चान्स त्यही सुनेर गए पनि त आखिरी मान्छे भोलि त्यो होटलबाट कहाँ जाने र?
त्यही
कति दिन बस्ने?
2 दिन राख्छ, जाऊ जाऊ बिदा भन।
कति दिन कसले कसले तिर्छ पैसा?
तिर्नु त यिनीहरू नै भित्रभित्र चोरहरूले तिर्दिहाल्छ।
सबै फेक हो, झुटो हो कि झुटो?
अब उहाँहरूको चाहिँ धेरै तोला सुन देखिएको छ, 190 किलो, 150 किलो। उहाँहरू मात्रै धनी भएर पुग्दैन, अब यहाँ निमुखा श्रमजीवी गरिब जनताहरू पनि छन् भनेर उहाँले हेरिदिनु पऱ्यो, त्यति नै हो।
जस्तो अघि यहाँले भन्नुभयो हामी जेनजी
हजुरको नाम के हो?
मेरो नाम महेन्द्र यादव हो नानु।
अगुवा जेनजी फ्रन्टमा देखिनु भएको छ अहिले होइन?
महेन्द्र यादव।
हजुर,
जस्तो हजुरहरू चाहिँ जस्तो तपाईँहरूकै एजको तपाईँहरूकै
हस्
हामीले चिन्ता गर्दैन नानु, चिन्ता गरेको छैन।
समूहको सरकार बनाएको छ यति लामो समयपछि होइन, किन तपाईँहरू चाहिँ त्यति सन्तुष्ट हुनुहुन्न?
हामी भनिरहेछ जेल पनि हाम्रै हो, नेल पनि
हाम्रो सरकार कहाँ छ, कसरी भनिदिनुहोस् न,
हजुर,
हाम्रै हो,
हाम्रो कसरी यो सरकारहरू
हामी लड्छौँ छोरी।
तपाईँहरूकै एज समूहको हुनुहुन्छ नि त सबैजना, तपाईँ पो हुनुहुन्न त, तपाईँहरूकै टिम तपाईँहरूकै प्रतिनिधित्व हुनुहुन्छ नि त त्यहाँ।
कहाँ हुनुहुन्छ? कुनै कोही पनि हुनुहुन्न होइन, को हुनुहुन्छ, कसरी कसरी को को छ भन्नुहोस् न, 1 2 3 भन्नुहोस् न मलाई।
ल अब सस्मित भयो होइन,
सस्मित पोखरेलजी त उहाँले नै अब हिजो सबै सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
बालेन भयो, जति पनि हुनुहुन्छ सरकारमा
सस्मित पोखरेलको कुरा चाहिँ म यहीँ उ गरिदिन्छु। सस्मित पोखरेलले हिजो अनलाइन खबरलाई के भन्नुभएको छ भने भोलिपल्ट पर्सिपल्ट 24 घन्टाको टाइम दिने हो, त्यसो भत्काइदिने हो। तर उहाँले हिजो के गर्नुभयो भने मन्त्री परिषद निर्णयमा चाहिँ यो केही पनि भनेको छैन भने लेख्नु भएको छ। तर अहिले चाहिँ के आइरहेको छ भने अब 24 घन्टामा यो डोजर, अब 12 घन्टा बाँकी छ, 12 घन्टामा यो डोजर लगाएर अब यो क्लिन हुन्छ भनेको छन्।
हो।
उहाँले यो के झुटा आरोपको लागि
भनेपछि सरकारको प्रवक्ता सस्मित पोखरेलको बोलीमै
खोट छ, खोट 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 छ।
खोट भयो। केही समय अगाडि होइन हामीले निर्णय गरेको छैन भन्नुभएको चाहिँ हो।
यो त कस्तो छ भने यो हामीले केपी ओलीको सरकारलाई चाहिँ धेरै निरङ्कुश भयो, धेरै अब भ्रष्टाचार मुद्दाहरू लाए, अब ट्रान्सपेरेन्सी भएन, गरिबहरूलाई हेप्यो भनेर हामीले त्यो चाहिँ पल्टायौँ। तर त्योभन्दा बढी भइरहेछ क्या त अहिले तिन राति अब एक महिना भएको छ केपी ओली भन्दा निरङ्कुश त यो केपी ओलीले बरु यो भत्काएको थिएन नि त्यसरी गएर, हो कि होइन भन्नुहोस् त।
हेर्नुहोस्, केपी ओली भन्दा नि बढी निरङ्कुश भयो हो त बुवा? केपी ओली भन्दा बढी निरङ्कुश हो अहिलेको सरकार।
हो हो नानु हो।
निस्किनु।
लो लो बाबु ल, म त अब बस्नु न है नानु, यतै बस्नु न, हामी त अब दिनभरि पानी नै खाएर बसेको।
अब भोलि भरे कि कहिलेबाट यहाँ मान्छे छिर्नै दिन्न भनेको छ अरे।
बुवा हामी भोलि बिहानै आउँछौँ।
सुन्नु न, हामी भोलि बिहान 5 बजे हामी जेनजी मुभमेन्ट अलायन्स लगायतको अरू सबै साथीहरू आउँछौँ।
किन छिर्न दिँदैन? हजुर हजुर,
अनि हामी मानव साङ्लो लगाएर चाहिँ हामी यसमा प्रतिरोध तपाईँहरूसँगै छौँ। बिहान पनि हामी आएर यहाँ प्रतिरोध गरिरहेछौँ। हामी भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, भूमिहीन दलित समुदाय, सीमान्तकृत समुदायको लागि चाहिँ हामी सामाजिक न्यायको लागि हामी सधैँभरि लडिरहन्छौँ। हामी तपाईँहरूकै साथमा छौँ है।
लु ठिक छ ठिक छ छोरी,
हस् हस्
ढुक्क बस्नुहोस्, हामी आउँछौँ।
हामी ढुक्कै छु बाबु। बाबुहरूले साथ नदियो भने म मर्नुलाई तयार छु। मेरो नाउँमा छ भने नदेऊ, छैन भने मालपोतमा हामी नगिर्ता दिन्छु, मालपोतमा तलास गर, मेरो छोराछोरीको पनि जागिर दे.
हो
हो।
अब यो संविधानमै के छ भने बाँस काँच कपास चाहिँ सबैलाई सुनिश्चित हुनुपर्छ भनेको छ होइन।
अरू कोही हुनुहुन्छ बोल्ने खालको
अब त्यो संविधान, अब
मलाई थाहा भएन।
यहाँ?
यो संविधानै नमान्ने भए चाहिँ अब यो सरकार कहाँ गइरहेछ, संविधानभन्दा माथि गइरहेछ कि संविधान तल गइरहेछ?
अरू कोही छ उहाँ जस्तो बोल्ने तगडा यहाँ कोही हुनुहुन्छ?
अब हामी चल्छ भन्नुहोस् न।
मलाई कस्तो गाह्रो।
हजुरको नम्बर छ?
म मोबाइल बोक्दैन छोरी।
ठिक छ, भोलि आउँला नि।
ठिक छ बाबु, ठिक छ। हजुरहरू त
आदरणीय दर्शकवृन्द, यतिखेर हामी यो थापाथलीस्थित सुकुम्बासी बस्तीमा छौँ र यहाँ चाहिँ सुकुम्बासीहरू कोही आक्रोशमा हुनुहुन्छ, कोही भोलि विरोध गर्ने अथवा लड्ने भन्ने तयारीमा हुनुहुन्छ, कोही यसरी सामान प्याक गर्दै हुनुहुन्छ, उहाँहरू व्यवस्थित ठाउँमा आफ्नो सामान ओसार्दै हुनुहुन्छ, लाने तयारी गर्दै हुनुहुन्छ र सामानहरू यसरी निकालिरहनु भएको पनि छ र कसैले गाडीमा लोड गर्दै हुनुहुन्छ। यहाँ के छ? हजुरहरू सर्न आँट्नु भएको हो?
हजुर होइन, हामी सर्ने तयारी छैन, यहीँ बस्ने तयारी गरे हुन्छ।
सर्ने तयारी हो? हजुर,
हामी सर्ने तयारी नै छैन, बाहिर मात्रै निकाले हो।
सामान त बाहिर निकाल्नु भएको छ त, अनि बाहिर किन निकाल्नु भएको?
अब भित्र राख्नु नदिने भने चाहिँ बालेनले
अनि तपाईँहरू सर्नलाई तयारी नगर्ने, यहीँ बस्ने?
यहीँ बस्ने।
अनि सरकारले त अनि बालेन सरकारले तपाईँहरू छिटोभन्दा छिटो सर्नु, भोलि यहाँ हामी खाली गर्छौँ, डोजर चल्छ भनेछ नि त।
उसो भन्ने काम भन्छ नि, अब के गर्नु त नि। हाम्रो बस्ने ठाउँ हुनु पऱ्यो नि बाहिर गएर,
अनि तपाईँहरू कहीँ पनि बस्ने ठाउँ छैन?
कि चाहिँ बालेन सरले नै बस्ने ठाउँ बनाइदिनु पऱ्यो, अनि जान्छौँ। हाम्रो बस्ने ठाउँ छैन।
बस्ने ठाउँ छैन।
अनि
कति वर्ष भयो यहाँ बस्नु भएको?
20 वर्ष भयो।
20 वर्ष भइसक्यो। योभन्दा अगाडि कहाँ हो?
त्योभन्दा आफ्नै गाउँमा सिन्धुपाल्चोक,
कहाँ हो गाउँ चाहिँ? सिन्धुपाल्चोक। के नाम हजुरको?
मेरो कटकबाज थापा।
अटक। कुखुरा बाख्रा सबै पाल्नु भएको रहेछ। नमस्कार, तपाईँहरू पनि सर्न आँट्नु भएको हो?
होइन, हामी यहीँ बस्ने हो, त्यही
कहाँ सर्ने?
सर्ने।
भएर। हामी यहीँ बस्ने हो है, त्यही भएर उता जान्छ।
गयो। अनि बाबुहरूले चाहिँ हुँदैन जेनजीको काम।
अनि के छ
यो चाहिँ सुकुम्बासी बस्ती पछाडिको करिडोर यो सुकुम्बासी बस्ती। दर्शकवृन्द, यो चाहिँ थापाथलीको सुकुम्बासी बस्ती हो। यता चाहिँ बागमती नदी छन्। यो चाहिँ बाढी आउँदाखेरि चाहिँ बढेर माथिसम्म पनि आउने गर्छ। यहाँ चाहिँ यसरी सुकुम्बासीहरूले चिटिक्क परेको घरहरू बनाएर व्यवस्थित तरिकाले बस्नु भएको छ। र यहाँ चाहिँ घर टहरा खाली गर्न भनेपछि आमा के गर्दै हुनुहुन्छ? हजुर खिच्छु है। कति वर्ष भयो यहाँ बस्न थालेको? आमा कति वर्ष भयो यहाँ बसेको?
20 वर्ष भयो।
20 वर्ष। कहाँबाट आउनुभएको? त्योभन्दा अगाडि कहाँ थियो घर? कहाँबाट आउनुभएको यहाँ? अब यो भोलि त यो खाली गर्नु भनेको छ, के भन्नुहुन्छ सरकारलाई? भोलि त यो सबै भत्काउँछ अरे नि, जानुहुन्न?
सरकारले के भन्नु त?
अनि कहाँ जाने हो अब? भोलि त यहाँ नबस्नु भनेको छ। के भएको छ हजुरलाई?
त्यो पनि
बिरामी हो?
बिरामी त अलि टाउको दुख्यो।
टाउको दुखेको छ। को को हुनुहुन्छ घरमा?
भए पनि के गर्नु,
को को हुनुहुन्छ?
छोराछोरीहरू।
छ। काम गर्नु गएको छ? कति वर्ष हुनुभयो? कति वर्ष? कति वर्ष हुनुभयो? उमेर कति भयो?
65, 66, 67 वर्ष पुग्यो।
उयो
त्यस्तो लाग्छ।
त्यस्तै लाग्छ। अनि अब यहाँबाट भोलि उठाउने, अन्तै सर्नु, डोजर लाउने भन्दैछन् नि,
मन त लाग्छ।
लगाओस्, जे मन लाग्छ गरोस्। हुन्छ आमा। हजुर के भएको छ?
अनि जे गर्छु भन्यो भने गर्छ।
गरोस्। आमालाई सन्चो छैन हो?
अँ, सन्चो छैन होला।
ए हजुर।
खोइ सन्चो छैन भने।
तपाईँ को हो?
म आएको आफ्नै मान्छेहरू।
तपाईँ नि बस्ने हो?
म त पछाडि बस्छु।
सुन्नु न, अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? भोलि डोजर लाउने भन्ने कुरा छ, कहाँ
ए, हामी सामान लग्नु लागेको छौँ। अब कोठा खोजेर।
कोठा खोज्नुभयो?
हजुर।
ए भत्काउने नै भयो भनेर?
हजुर हजुर।
ए के भन्नुहुन्छ बालेन सरकारको यो निर्णय जुन अब घर भत्काउनु भनेर निर्देशन आएको छ, सबैजना सामान उठाउँदैछन्, कोही चाहिँ भोलि लड्छौँ हामी, भिड्छौँ भनेर बसिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
अब त्यो त हेर्नु भयो नि, मैले त त्यो चाहिँ थाहा हुन्न है।
कोठा कहाँ खोज्नुभयो?
उता बुद्धनगर।
पाउनुभयो? पाउनुभयो?
हजुर।
ए को को? हजुर
बहिनीसँग बोल्नु न, मैले मात्रै बोल्नु।
हजुर। कति वर्ष भयो यहाँ बस्नु थाल्नुभएको?
20 वर्ष भयो।
20 वर्ष भयो। अनि अब कोठा खोज्नुभयो?
कोठा त पाएकै छैन, हेर्नु न, खोज्न त गएको हो, नदिने रहेछ।
नदिने भयो। के भन्नुहुन्छ बालेन सरकारलाई, जस्तो तपाईँहरूलाई भोट हालेर जिताएर ल्याउनु भयो?
जिताएकै हो, अब के के नभन्नु, पुग्यो हामीलाई एक्कासी आउनुभयो।
अब पुग्यो बालेन सरकार। हजुर, बालेनले
हाम्रै घर भत्काउन आउनुहुन्छ, फेरि फेरि भोट माग्न आउँदाखेरि नि हामी जुन ठाउँमा भए पनि हामीलाई भोट चाहियो भन्दा आयो भने अब त उयो, अब त अरू अरू मान्छेहरूलाई दिने हो,
ए राजसभालाई बालेनलाई भोट नदिने।
माटोलाई दिने हो, अनि अब उज्यालो बत्तीलाई दिने हो।
अँ अँ
उहाँको चिन्ह चाहिँ हामीलाई थाहा भएन, त्यही भएर हामी झुकेर भनिदिँदा हाल्यौँ।
यसपालि भनेपछि झुक्किनु भयो तपाईँहरू, गर्छ होला भन्ने भयो होइन, त्यही भएर भोट हाल्नुभयो।
हजुर हजुर,
भनेपछि
हामी जस्तै हो, हाम्रो छोराछोरी जस्तै हो, हामीलाई उहाँहरूको पनि छोराछोरी मेरो जस्तै हो, मेरो छोराछोरी उहाँहरूको जस्तै हो भनेर हामीले चाहिँ हालेको। अहिले हामीलाई नै तलब दिनुहुन्छ, पेन्सन दिनुहुन्छ। मेरो घरमा त बिरामी पनि हुनुहुन्छ होइन।
आमा हो, बिरामी आमा हो?
हजुर होइन, उहाँ चाहिँ उहाँकै घर हो, मेरो घर चाहिँ उता अगाडि हो।
के छ उहाँलाई? के छ, के भएको छ आमालाई?
आमालाई होइन, ससुरा बुवा हुनुहुन्छ।
अँ
मेरो घर हो यहाँ चाहिँ, मेरो माइती चाहिँ त धेरै टाढा छन्।
ए अनि तपाईँहरूको अन्त चाहिँ घर घडेरी छैन?
अब मलाई बिहे गरेर ल्याएको यही ठाउँ हो, यहीँ बसिरहेको हो।
ए बिहा गरेर तपाईँलाई यहीँ हो भित्र्याएकै?
हजुर,
यही सुकुम्बासी बस्तीमै हो? ए
मेरो अन्त चाहिँ थाहा छैन, मेरो माइती चाहिँ सुनसरी हो।
ए भनेपछि तपाईँले आजै सामान सारिसक्नुभयो?
छैन, हामीलाई केही साह्रो छैन, कहाँ जाने, जाने ठाउँ पनि हुनु पऱ्यो।
अँ
बालबच्चा छ, 3 वर्षको बच्चा छ, 7 वर्षको बच्चा छ, कहाँ जाने?
त्यही त। ए अब भोलि अब डोजर आयो भने के गर्नुहुन्छ त?
अब पहिला हामीलाई मार्नु अनि हाम्रो घर भत्काउनु।
कति खर्च लाएर बनाउनु भयो यो घर?
घर धेरै नि।
हजुर, 3 लाख?
पहिला पहिला अगाडि अगाडि 2 लाखले मात्रै पुग्छ। पहिला पहिलाको हिसाब गरे होइन, कति भत्क्यो, कति उयो बाढी पिँढीले कति भत्क्यो, त्यति मात्रै हो र।
भयो यो अब
गयो नि हाम्रो 20-30 लाख बाढीले नै लगेको त्यत्रो सामानहरू, खाने खाने भएन।
थुप्रो खर्च भएको छ।
हामी त बच्यौँ धन्न नै बच्यौँ।
अनि त्यही बाढीले बगाउँछ खोला आउँदाखेरि भनेर सुरक्षित ठाउँमा बस्नु भनेको हो कि सरकारले?
त्यो त थाहा छैन, खै त ठाउँ पहिला ठाउँ देखाए पो हामी जान तयार हुन्, ठाउँै देखाएको छैन, कसरी जानु?
ठाउँमा लगेर राख्यो भने तपाईँहरू जान तयार हुनुहुन्छ?
तयार छौँ, हामीलाई यस्तै सुविधा चाहियो, हामीलाई यस्तै छाप्रो चाहियो, हामी तयार छौँ।
अँ हस् हुन्छ। बुवा तपाईँको यही हो बस्ने? कहाँ हो बस्ने?
अब कहाँ बस्नु र, ठाउँै छैन।
यहाँ बसेको कति वर्ष भयो?
20 वर्ष
20 वर्ष भयो। पहिला घर कहाँ हो?
पहिला हाम्रो घर।
धरान। अनि अब भोलिबाट त ठाउँ खाली गर्नु भनेको छ, के भन्नुहुन्छ बुवा?
अब के गर्नु
खाली गर्ने हो?
अब कहाँ जानु हो, हिँड्नु सकिँदैन।
हजुर
अब अर्को घरमा जानु हो, कहाँ जानु हो? बुद्धिमानीहरू त हिँडिरहेको छ उतातिर, भाडा लिन्छ।
हजुर।
अब भाडा तिर्नु पैसा चाहियो,
भाडा तिर्ने पैसा छैन।
कहाँबाट हुन्छ? खानु त चिया खानु त।
कति वर्ष हुनुभयो हजुर?
म 90 91 साल हो,
91 साले भनेपछि 80 वर्ष हुनुभयो,
90 निकाल्यो।
90 पुग्न आँट्नुभयो। के भन्नुहुन्छ त? बालेन सरकार, छोरा नातिको सरकार छ अहिले, नयाँ सरकार आएपछि राम्रो हुन्छ भन्थे, तपाईँहरूको लागि भनेपछि
खोइ त अनि राम्रो हुन्छ होला भनेर चाहिँ अब भोट लगाइयो।
भोट हाल्नुभयो?
अब त्यसैले फेरि जरा उखेलेर अब फ्याँक्ने भयो।
खेद्ने भयो?
अब यी कहाँ एक ठाउँ नभए एक ठाउँमा त्यसले राख्नु पर्ने थियो अब, तर खोइ त त्यो अब सरकार भयो, अब कसले त्यो छुनु सक्छ?
हजुर।
कसैले त छुँदैन। हाम्रो कुरो त जान्दैन, सुन्दै सुन्दैन।
सुन्दै सुनेन।
सुन्दैन, हाम्रो कुरो त सुन्दै सुन्दैन। ल अब कहाँ जानु हो?
हजुर,
यो छोरीहरू कोठा भाडा बिहानदेखि हिजोदेखि खोज्दैछ, कहीँ पनि पाएको छैन।
कोठा पाएन।
पाएको छ उनीहरूको माछाबाट मात्रै राख्नु पाए त हुन्थ्यो भन्छन्। अनि त्यो म त के भन्नु,
कतिजना छोराछोरी छन् हजुरको?
छैन छैन।
छोराछोरी छैन?
बुहारी त्यहाँ छ, बुहारीले मलाई गाली गर्यो, म यता आएँ।
ए, किन गाली गर्यो?
त खै किन गाली गर्यो? अब छिटो खानु, अहिले मिठो मलाई भनेको त्यति मलाई गाली गर्यो नि। र म यो खाली थियो घर, यो खाली खाली थियो घर।
खाली छ। ए
यो घरमा एउटा मगरले लिएर मैले राखिदिएँ, राखिदिएर उनले भात दिन्छ।
ए, यहाँ खाली छ, तपाईँ एक्लै सुत्नुहुन्छ? छोरा बुहारी बेग्लै सुत्छन् यहीँ? खाना ल्याइदिन्छन्?
कसले?
बुहारीले खाना ल्याउँदैन?
आउँदैन, बिमारी हुँदाखेरि पनि आउँदैन, आउँदैन।
आउँदैन, आउँदैन। अनि तपाईँलाई कसले हेरिरहेछ त यो 90 वर्ष?
यहाँ मगरहरूले हेरिरहेको
अरूले हेरिरहेछ भनेपछि अब बिजोग हुने भयो।
बिजोग हुनु के गर्नु अब? तर उनीहरू पनि हाम्रो त त्यो हुन्छ, के हुन्छ?
के हजुर, के भन्नुहुन्छ त सरकारलाई अब?
अब के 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 भन्नु र मैले मात्रै भनेर हुन्छ? अब उतातिर अब उनीहरूको बाछा थाछाहरूको सबै माछा पनि बोकेर लगेर कहाँ कहाँ पुऱ्याइसके।
श्रीमती
अनि हामी त के बोलेको त उनले त पाते जस्तो नै हुँदैन, उनले त हुँदैन।
श्रीमती कति वर्षमा बित्नुभयो?
श्रीमती त्यही 40-35 वर्षमा बित्यो होला।
35 वर्षदेखि। अनि हजुर एक्लै हुनुहुन्छ कि बिहा गर्नुभयो बिचमा?
होइन,
गर्नु भएन। छोराछोरी कतिवटा भए?
छोरी दुईवटा, छोराहरू दुईवटा।
दुईटा। कहाँ छन् त छोराछोरी?
छोरो यो मऱ्यो एउटा, एउटा चितवन छ, रक्सी खान्छ त्यो।
ए, भनेपछि यहाँ बुहारीसँग बस्नुहुन्छ? बुहारीसँग नि बस्नु भएन, एक्लै बस्नुहुन्छ अरे। यो बिजोग रहेछ बुवाको त है, बिचरा त्यही भएर रुँदै हुनुहुन्छ, कहाँ जाने कसले हेर्ने यस्तै छ। भनेपछि अब भोलि यहाँ उठीबास लगायो भने कहाँ जाने?
आउँछ भोलि, के आउँदैन?
आउँछ।
कहाँबाट आउनु भएको छोरी?
म टिभीबाट हो, टिभीबाट खेचेर देखाउँछु हजुरको, सरकारले सुनोस् भनेर। त्यही भएर के भन्नुहुन्छ त सरकारलाई?
अब त तपाईँहरूलाई अब भनेर हुँदैन, अब के गर्ने, अब गर्ने भन्ने ऊ छ।
त्यही त। ए
तपाईँहरूले चाहिँ देखाउने त्यो मान्छे त्यस्तो भन्दैथ्यो, त्यस्तो गर्दैथ्यो, यस्तो भन्ने मात्रै, देखाउने मात्रै हो,
हो,
अरू केही छैन।
के भन्नुहुन्छ बुवा अब तपाईँले? सरकार काङ्ग्रेस पनि हेर्नुभयो, एमाले पनि हेर्नुभयो, माओवादी पनि हेर्नुभयो, नयाँ नयाँ नातिहरूको सरकार बालेन पनि हेर्नुभयो, सबैभन्दा राम्रो सरकार कुन रहेछ त तपाईँहरूको लागि?
खै मेरो लागि त खै के कोही पनि राम्रो भएन, राम्रो भएन नातिनी हो, राम्रो भएन।
कोही राम्रो भएन, नेताहरू पनि कोही राम्रो भएन।
अब यो हेर बुढेसकालमा अब दुःख पाइयो, अब मभन्दा चौपट्ट दुःख पाओस्, दुःख पाओस्, दुःख पाओस्।
पाओस्।
हाम्रो त आशिक लाग्छ, आशिक गाली गाली लाग्छ, पछि तिमीहरूले आफै थाहा पाउँछ पछि। पछि नि अब भोक लागेको कसले के के दिन्छ मलाई?
हजुर,
छैन।
छैन, एक्लो मान्छे। बालेनलाई भन्नुभएको बुवा? अहिलेको बालेनलाई भन्नुभएको?
खोइ त
वृद्ध आश्रम पनि छ नि बुवा, एक्लो हुँदाखेरि बस्ने ठाउँ, खाने ठाउँ, त्यहाँ पनि राम्रो स्याहार सुसार गर्छन् नि वृद्ध आश्रममा।
कहाँ त्यहाँ
यहीँ ठिक छ त्यहाँभन्दा?
यहीँ ठिक छ।
यहाँ यसो घुम्न डुल्न पाइयो खोला किनारमा होइन?
नरुनु बुवा, अब जे हुन्छ हुन्छ, सरकारले गर्ला, हेर्ला, बुढाबुढीलाई केही न केही गर्ला, एक्लो मान्छेलाई। हजुर हुन्छ बुवा है, नरुनु, केही न केही गर्ला। हस्। डोजर लाउनु पर्ने रहेछ नि त। डोजर त लाउनु पर्ने, लाउनु पर्ने रहेछ नि त। सुकुम्बासी बस्ती। दर्शक यतिखेर सुकुम्बासीहरू रोएर बसेका छन्। उनीहरू कतिखेर डोजर आउँछ र घर भत्काउँछ भनेर आतङ्कित बनेको अवस्था छ। सबैजना खाना नखाइकन बसेका छन्।
डाली उखालेर घोप्टो पारेर हान्नु, डाली उखालेर घोप्टो पारेर हान्नु।
दिदी बोल्नुहुन्छ?
बोल्दैन आफूलाई यहाँ टेन्सन भएको बेला भुत्रो खानु बोल्नु पर्यो।
कति बोल्नु, बोले बोले
मान्छे यहाँ मदन बास भएर चाहिँ अब 3 दिन भइसक्यो भात खाएको छैन, टेन्सन भएर के गर्नु, बोल्नु पऱ्यो।
अहिले टेन्सन छ उहाँहरूलाई।
बोलेर के गर्नु हामीलाई खै।
त्यही त होइन, अब आफूले भोट हालेको सरकार भने जस्तो भएन भनेर अलिकति।
त्यसलाई त अब भोट त के भेट्न पाएँ त्यसको त टाउै फुटाइदिन्थेँ म। त्यसलाई भेट्न मैले चाहिँ भेट्न पाएँ, मैले मारिदिन्थेँ त्यसलाई त। म सानो यस्तो हालत गरेको हामीलाई। त्यसलाई भोट मैले कति मान्छे उठायो त्यसलाई नै भोट हाल्नुपर्छ भनेर हामीले
कहाँ जानुभयो? यहीँ कि बाहिर?
हाम्रो गाउँमा गएर हालेको
हजुर। अब
ठाउँ कहीँ भएन भनेर जानुहोस् के, यहाँ त्यो उ गरेर काम छैन।
जाने हो, त्यसको घरमै जाने हो। के को यहाँ हामी त्यसको घर कहाँ छ त्यहीँ ए गाडी भाडा ऋण गरेर भए पनि गाडी भाडा तिरेर त्यसको घरमा सामान लगेर जाने हो।
यो रवि लामिछानेको कुरा गरेर
म त त्यसको घरमा सामान लाने हो। त्यस्तो गर्न पाइन्छ गरिबलाई?
एकजनालाई होइन
त्यही त।
2 दिनको म्याद ल 60 दिनमा म्याद बेहुन्छ भनेर छानबिन गर्छ अरे भनेर हामी चाहिँ ढुक्क भएर बस्यो। अब 60 दिनमा छानबिन गरेर हामी छानबिन गरेर पनि खुसी थियो हामी। यस्तो गरेर ल 2 दिनमा हार्ट एट्याक मान्छे, म त हार्ट एट्याक भइसक्यो यहाँ गाह्रो भइसक्यो।
भोलि अब के गर्ने त दिदी?
भात खानु मन लागेको छैन, भात भने मुखमा खाएको छैन हिजोदेखि मैले।
अब
ल यस्तो हलन्टटी भइसक्यो पिराले।
भनेपछि भोलि लड्ने नै हो अब।
लड्ने हो हामी, अरू लडेर नलड, म चाहिँ भेटायो भने त्यसको मेरो घर भत्काउन आउने त हानिदिने म त माछा म त रोक्दिनँ फेरि।
र पनि अलि मूल्यवान सामानहरू चाहिँ सार्नु।
त्यस्तो गर्नुहुन्न।
ए गर्ने हो किन त उनीहरूलाई चाहिँ हामीलाई मार्न हुने, हामीले चाहिँ उनीहरूलाई मार्न नहुने कि ज्यान्जी मारे जस्तो मार्नु पऱ्यो हामीलाई?
वार्ताबाट वार्ता गर्न जानुहोस् न, आफ्नो माग राख्नुहोस्।
अनि वार्तामा कहाँ बोलाएको छैन त, कसरी जानु?
वार्तामा बोलाउनु पऱ्यो नि उनीहरूले।
यहाँ नेताहरू होलान् नि, यहाँ पनि नेतालाई
के को वार्तामा बोलाउने?
नेतालाई पक्रेर लगिसक्यो, यहाँको नेतालाई लगिसक्यो,
वार्तामा बोलाउने हो भने खुसी गरेर छानबिन गर्ने हो भने त यस्तो 2 दिनमा घर भत्काउँछ भनेको हो।
लगिसक्यो त। यहाँको सुकुम, यहाँको टोलको अध्यक्षलाई लगिसक्यो, पक्रेर
तपाईँहरूलाई भन्न सजिलो छ, हामीलाई यहाँ गाह्रो।
त अध्यक्षले जिम्मा लिनुपर्छ नि त।
लग्यो हो नि त।
वास्तविक सुकुम्बासी को हो, सबै नाम लिस्ट दिनुपर्छ, लु उहाँहरूलाई वासस्थान चाहियो भनेर माग राख्नुपर्छ होइन? त्यो पो हो त। अनि सही त उहाँहरूको कहीँ जाने ठाउँ छैन भने नेतागिरी गर्नेहरूले गर्नु पर्दैन।
पऱ्यो नि, हिजोको दिनमा कतै लोन उठा होला, के उठा होला होइन, उनीहरूलाई व्यवस्थापन त गर्नु पऱ्यो नि त, उनीहरूलाई व्यवस्थापन गर्नु पऱ्यो नि त।
अनि त्यो त छ त, समस्या त्यो छ।
मैले भनेको कि उनीहरूले पहिला वारेन्ट दिनु पर्यो, वारेन्ट दिएर मात्रै भएन होइन। हाम्रो त यहाँ बुढापाका हुनुहुन्छ, त्यो पनि मान्छे हो नि, त्यसले नि घाँस खाएको होइन, भातै खाने हो नि त
बिचरा त्यो बुढा रोइरहनु भएको छ।
बुढापाकालाई केही गर्दैन, केही गर्दैन।
होइन। यस्तो होइन, ऊ पनि भात खाने मान्छे हो, मलाई यो बालै होस् कि सासी होस् होइन होइन।
ऊ त्यहाँ एकजना बुढा त एक्लै हुनुहुँदो रहेछ, एक्लै 90 वर्षको बुढा।
किनभने मान्छेले उसले पनि दिलाउनु पर्यो, ल ए यस्तोमा आएछ तिमीहरूलाई यो ठाउँमा राखिदिन्छु, यो ठाउँमा गएर बस भन्नु पऱ्यो नि त, एक्कासी आएर जाऊ भन्ने होइन।
होटलमा बस्छ भनेको छ भन्छ।
अब होटेलमा त अब यत्रो कहाँ राख्छ राख्छ नि, अब सबै होटेल राखेर भएन
यत्रो सामान तपाईँको होटेलमा पस्छ, कस्तो होटेलमा बस्छ कुरा नै कस्तो गर्छ क्या निस्किजाने म होटेलमा बस्छ।
होइन। कुन चाहिँ होटेलमा राख्छ, त्यसले के फाइभ स्टार होटेलमा राख्छ हामीलाई? त्यो हो नि यार, उनीहरूले बुझ्नु पऱ्यो नि त।
त्यो बुझ्नु पऱ्यो के दिदी।
अब भोलि के गर्नुहुन्छ त? उनीहरू त सामान सार भनिसकेका भोलिको लागि त।
भोलिको राखिएन, यहाँ भोलिको सामान हामीले सारिरहेको छ कि हामीले त अनि के अनि सामान नराखी खोलामा फ्याँकिदिनु?
त्यही त, अनि मूल्यवान सामानहरू चाहिँ सार्नु।
मेरो बाउ पनि खोलामा फ्याँकिदिनु त यहाँ ल मरोस् भनेर।
त्यही त।
त्यस्तो हो नि, पैसावालाहरू सबै पैसा हुन्छ के, हामी गरिबको मान्छे पैसा कसै कहिले पनि हुँदैन के, त्यस्तो हो कि दिदी। त्यो मलाई के उनीहरूले नि हामीलाई यहाँ दिलाउनु पऱ्यो, हामीले ठाउँ खोजिदिनु पऱ्यो ल, त्यही हो मलाई मैले भन्नु खोजेकै। यो चाहियो मलाई, त्यस्तो हुँदैन मलाई। यो कहाँ हुन्छ यो आएर भन्नु पऱ्यो, यो हुन्छ।
मान्छेले रमाइलो छ भने कोही के भन्छ कोही के भन्छ, आफ्नै हल्ला।
दुःख छ कि त्यो हामीलाई ठाउँ खोजिदिनु, हाम्रो ठाउँमा लगेर राखिदिनु, हामी जान्छु होइन। अब अर्को सालले बालेनलाई होइन, अर्को सालले अर्को आलेलाई दिने। अब।
यता चाहिँ सामान सार्दै हुनुहुन्छ उहाँहरू सुकुम्बासी बस्तीबाट। यता चाहिँ सामान सार्ने काम भइरहेको छ।